यति बेला हामीसँग हुनुहुन्छ किराँत राई यायखा केन्द्रीय कार्य समितिका अध्यक्ष जीवन राई हताचो। सर, यहाँलाई स्वागत छ।
हजुर, हार्दिक धन्यवाद।
सर, अहिले पछिल्लो समय एउटा किताब अत्यन्तै चर्चामा छ, जो चाहिँ किराँतीहरू चाहिँ अब्राहमका सन्तान हो भनेर एकजना पास्टर तुलसी राई जीले चाहिँ लेख्नु भएको रहेछ। र यो किताब बाहिर आइसके पछाडि धेरैले प्रश्न उठाए, किराँत राई यायखा चाहिँ के गर्दैछ, किन एक्सन लिँदैन, किन आवाज उठाउँदैन भनेर बाहिर पनि सोधिरहेका छन्। सर, यस विषयमा के छ तपाईँको भनाइ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त सबैलाई सेवा नमस्कार। यसमा मेरो आफ्नो व्यक्तिगत उमा चाहिँ मैले अस्ति नै लेखिसकेँ कि फेसबुकमा जुन दिन राति चाहिँ तपाईँको चाहिँ किराँत राई यायाखाले के गर्दैछ, अध्यक्षले चाहिँ राजीनामा दिनु पर्यो होइन, किन बोल्दैन भनेर चाहिँ यस्तो खालको चाहिँ उहाँहरू चाहिँ एकदम सङ्गठित रूपमा नै, तपाईँको व्यक्तिगत रूपमा भन्दा नि सङ्गठित रूपमा नै प्रहार भएको छ होइन।
हजुर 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 हजुर
र त्यो अनुसार मैले चाहिँ नि आफ्नो स्ट्याटसमा लेखिसकेको छु कि किराँत राई यायाखा आफ्नो संस्कृति, आफ्नो चाहिँ इतिहास, आफ्नो चाहिँ नि विभिन्न अभियानहरूको रक्षा गर्नुको लागि, संरक्षण गर्नुको लागि सक्षम छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो किताब चाहिँ पाऊँ भनेर चाहिँ लेखेको थिएँ मैले।
ए हजुर
त्यो किताब मैले हेर्न पाएको छैन। मैले चाहिँ छ नि त्यहाँ आधिकारिक रूपमा चाहिँ म दिन्छु भन्नेहरूको पनि आएको छैन एउटा।
हजुर हजुर हजुर
अब दोस्रो चाहिँ किताब नहेरिकन जस्तै त्यहाँ पहिला हेलम्बरको फोटो चाहिँ जुन चाहिँ आधिकारिक होइन होइन, जुन चाहिँ त्यो बजारमा चाहिँ 8 किराँत उहाँहरूले समन्वय गरेको चाहिँ फोटो अर्कै छ,
हजुर हजुर ए
त्यो राखेर चाहिँ त्यहाँ किताब चाहिँ आएको थियो। पछाडि चाहिँ नि हाम्रो पूर्व मन्त्री मान्य सुदन किराँतीको पनि फेरि त्यहाँ चाहिँ छ नि कभरमा फोटो देखियो।
कभरमा फोटो देखियो।
अब त्यसले के भ्रम चाहिँ पार्यो भने तपाईँको चाहिँ नि एउटा त्यो ऊ पनि हुनसक्छ, के भन्छ चाहिँ एडिटिङहरू पनि हिजो त फोटोसपहरूको उहरूको जमाना छ नि त, अनि एडिटिङ हुनसक्छ भन्ने एउटा भयो। दोस्रो कुरा चाहिँ त्यो किताबै हेर्नुपर्छ भन्नेमा चाहिँ त्यो किन भन्दाखेरि सामाजिक सञ्जालको कुरामा पछाडि चाहिँ यायाखा जस्तो जिम्मेवार संस्था चाहिँ हो म हो भनेर कुदिहाल्दैन, हाम फालिहाल्दैन। यदि त्यो हो भने चाहिँ तपाईँको चाहिँ त्यो किताबमा चाहिँ निशानी लेखेको चाहिँ त्यो हो भने किताब पाइयो भने चाहिँ हामी चाहिँ छ नि होइन हाम्रो चाहिँ छ नि कदमहरू विज्ञप्ति निकाल्ने, त्यहाँदेखि लिएर चाहिँ छ नि होइन हाम्रो संरक्षण गर्ने के के गर्नुपर्ने हो त्यसबाट चाहिँ कदम चाल्छ, हामी एकदम तयार छौँ।
होइन, यो होइन हो भने भन्दा पनि यहाँ आधिकारिक रूपमै आइसकिसक्यो। जस्तै पूर्व मन्त्री सुदन किराँती ज्यूले पनि स्पष्टीकरण दिइसक्नु भएको छ होइन। अब भेट भयो, पुस्तक दिनुभयो, लिएँ, फोटो खिच्यौँ भन्नुभयो, फोटो खिचियो। अब पुस्तक दिने बित्तिकै सबै कुरा पढ्ने कुरो पनि भएन भनेर उहाँले भनिसक्नु भएको छ। र यो किराँत साम्पाङ राई जुम्लेखाले पनि प्रेस विज्ञप्ति चाहिँ निकालिसक्नु भएको छ, जुन पुस्तक चाहिँ तपाईँको किराँत खम्बु साम्पाङ राईहरूको हराइरहेको राजवंशको खोज भन्ने पुस्तक छ होइन। यो पुस्तक त अब हो भने भन्दा पनि आधिकारिक देखियो नि त, किनभने किराँत साम्पाङ राई जुम्लेखाले पनि प्रेस विज्ञप्ति निकालिसकेको अवस्था, जुन पूर्व मन्त्रीज्यूलाई जुन मुछियो होइन, उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको अवस्था, अब त के सत्यता पर्खिनु पर्ला र
होइन, त्यसले आधिकारिकता भन्ने चाहिँ निकै चाहिँ होइन पुष्टि गर्छ यहाँहरूले भने जस्तो, तर त्यो कभरमा चाहिँ दुई खालको आयो कि तपाईँको चाहिँ कभरमा एडिटिङ पनि आयो, त्यहाँ चाहिँ सुदन किराँती, माननीय सुदन किराँतीज्यूको पनि उहाँको पनि एउटा तस्बिर छ कभरमै होइन, अनि तपाईँको चाहिँ एलम्बरको पनि छ एउटा।
त्यो अपुर्यायो। हजुर हजुर ए कभरमा चाहिँ हजुर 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 हजुर
दोस्रो चाहिँ तपाईँको फेरि चाहिँ के हो भने चाहिँ भोलि गएर चाहिँ तपाईँको चाहिँ छैन होइन हामीले राम्रो अध्ययन नगरिकन चाहिँ फेरि विज्ञप्तिहरू चाहिँ छैन होइन हचुवा पनि नभनौँ, जे होस् के रहेछ त्यहाँ चाहिँ कन्टेन्टहरू सत्य तथ्य चाहिँ पत्ता लगाएर त्यस पछाडि हामी चाहिँ छैन होइन स्टेप चाल्छौँ भन्ने हो।
हचुवाको भरमा सत्य तथ्य।
किताब मैले चाहिँ साम्पाङहरूलाई नै जसले चाहिँ छ नि ऊ पीडित छन् होइन उहाँहरूसँगै मैले चाहिँ मागेको छु होइन।
हजुर हजुर
अब मैले प्राप्त गरेको छुइनँ, त्यो हिजो पनि मैले चाहिँ ताकेता गरेँ किताब पाऊँ भनेर।
ए साम्पाङ राई जुम्लेखासँग तपाईँले सम्पर्क गर्नुभयो?
साम्पाङ राईहरूसँग हामी उपलब्ध गराउँछौँ भन्ने हरूसँग मैले चाहिँ सम्पर्क पनि गरेँ।
हजुर हजुर
हाम्रो सहअध्यक्षज्यूलाई पनि मैले चाहिँ नि सम्पर्क गरेको थिएँ।
हजुर हजुर
अब उहाँ बिरामी हुनुभयो अरे के भएर हो भने उहाँ पनि साम्पाङ नै हुनुहुन्छ।
ए हजुर
उहाँहरू त्यो प्राप्त भए पछाडि हामी चाहिँ छैन होइन, त्यो कन्फर्म भइसके पछाडि चाहिँ आँखाले देखेको त सत्य हुँदैन भन्छ भने त्यो चाहिँ छैन होइन, तपाईँको चाहिँ कतिपय चाहिँ त्यो चाहिँ छैन बा ऊ के पो कन्टेन्ट चाहिँ बा अर्को छ कि होइन, भित्र सुदन किराँतीजीले पनि पढ्नु भ्याउनु भएको छैन भन्नु भएको छ उहाँले होइन।
हो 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 हो
त्यस कारणले गर्दाखेरि चाहिँ छ नि यायोखाले आफ्नो ऊ चाहिँ गर्छ, तर त्यो चाहिँ के भने चाहिँ ऊ फेसबुकमा चाहिँ माग गर्ने बित्तिकै चाहिँ छ नि होइन, त्यो त्यतिको भरमा चाहिँ छ नि यायोखा जस्तो संस्था जो चाहिँ नि छ नि यो विश्वमा चाहिँ तपाईँको चाहिँ सङ्गठन भएको संस्थाको चाहिँ विश्वभरिको सङ्गठन चाहिँ छ नि होइन, त्यसले चाहिँ आधिकारिक नभइकन चाहिँ त्यो छिटो चाहिँ हतारमा चाहिँ छ नि होइन त्यो विज्ञप्ति चाहिँ निकालिहाल्नु जान्छ, एकदम डेफिनेटली जान्छ, त्यो गर्छ।
भनेपछि एक्सनमा जान्छ कि राजाखा एक्सन गर्छ, तर अब पहिले किताब आओस्, पढौँ, त्यस पछाडि
आधिकारिक त आओस्, पढौँ। त्यो सुदन किराँतीको राखेको हो कि कभरमा होइन यलम्बरको राखेको त्यो पनि फाइनल गर्नुपर्ने भयो
होइन। तपाईँको सुदन किराँतीको राख्नु नराख्नुसँग मेटर होइन, उहाँको राखियो होला पूर्व मन्त्रीको हैसियतले अथवा केही तरिका राखियो होला, तर भित्र कन्टेन्ट जुन
होइन। कभरमै तपाईँको चाहिँ दुई खालको आएको छ कि तपाईँले
त्यही त कभर तपाईँ यस्तो हुन्छ किताबमा त तपाईँको एउटा बुकको कभर हुन्छ, बुकको कभरभन्दा एक्स्ट्रा कभर पनि लगाउने गरिन्छ, एक्स्ट्रा कभर अर्को फोटो पनि हुनसक्छ, त्यो कुनै कुनै पुस्तकको त्यस्तो पनि हुन्छ। ठिक छ, त्यो फोटो भन्दा पनि मेन कन्टेन्ट चाहिँ तपाईँको किराँतीहरू अब्राहमका सन्तान हुन् भन्ने लेखियो त्यहाँनिर, त्यो झुटो भ्रामक देखियो नि त त्यो त।
कन्टेन्ट पो त्यो त भयङ्कर भ्रामक चाहिँ नि छ नि तपाईँको चाहिँ छ नि होइन, किराँतीहरू चाहिँ अब्राहमको सन्तान चाहिँ छ नि कुनै पनि हालतले होइन। त्यो चाहिँ क्रिस्चियनहरू होइन, जसले चाहिँ छ नि तपाईँको नेपालको संविधानमै त्यहाँ चाहिँ लेखिएको छ कि नेपाल राज्य चाहिँ धर्मनिरपेक्ष राज्य हो भनेर। राज्य चाहिँ है फेरि मान्छे होइन, फेरि मान्छे चाहिँ तपाईँको धर्म सापेक्ष संस्कृति सापेक्ष हुन्छ।
हुन्छ, तर
त्यो कारणले गर्दाखेरि चाहिँ सनातनदेखि चलिआएको चाहिँ छ नि जुन संस्कृति धर्म छ त्यसलाई तपाईँको चाहिँ छ नि होइन ऊ खलबल्याउने तरिकाले चाहिँ मार्केटिङ गरेर प्रचार प्रसार गरेर बजारीकरण, मैले पहिला पनि भन्ने गर्थेँ धार्मिक बजारीकरण, धार्मिक व्यवसायीकरण गर्नेहरू जसले चाहिँ छ नि होइन आफ्नो धर्म चाहिँ छ नि होइन मान्छेको चाहिँ जुन धर्ममा चाहिँ जुन संस्कृतिमा चाहिँ जन्मिएको छ त्यसलाई चाहिँ छ नि तपाईँको चाहिँ छ नि होइन त्यसको कमी कमजोरीहरू खोतालेर त्यसको चाहिँ छ नि तपाईँको चाहिँ त्यो संस्कृतिको चाहिँ छ नि के भन्छ ऊ त्यहाँ ल्याप्सेसहरू खोजेर होइन त्यसको नराम्रो पक्ष चाहिँ छ नि होइन बढी चाहिँ छ नि उछालेर चाहिँ मान्छेको चाहिँ छ नि होइन आर्थिक कारणले चाहिँ शैक्षिक कारणले त्योहरू हेरेर चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ छ नि होइन त्यो संस्कृतिबाट चाहिँ विचलित बनाउने काम चाहिँ जुन चाहिँ भएको छ त्यो नेपालको संविधानले पनि त्यो गर्न दिँदैन, वर्जित गरेको छ। र चाहिँ छ नि होइन किराँत र यायाखाको पनि छ नि होइन उसले पनि विधानले पनि किराँत र यायाखाको उसले पनि बर्खिलाप त्यसको चाहिँ छ नि होइन कुनै पनि हालतले त्यो चाहिँ छ नि जुनसुकै चाहिँ छ नि धर्ममा परिवर्तन धर्म परिवर्तन गर्ने किराँत र यायाखाले पनि धर्म परिवर्तन गर्ने काम गर्दैन।
त्यसको बर्खिलाप छ,
अरूको चाहिँ छ नि धर्म संस्कृतिको चाहिँ तपाईँको चाहिँ छ नि होइन ऊ हस्तक्षेप पनि गर्दैन र आफ्नो धर्ममा पनि छ नि होइन संस्कृतिको हस्तक्षेप पनि पटक्कै सुधार्दैन।
हस्तक्षेप पनि गर्दैन। जस्तै सर नि यहाँनिर हामीले नबुझेको कुरो, अब जिसस क्राइस्ट जन्मेको कति वर्ष भयो होइन, मुन्दुम सुरुवात भएको कति वर्ष भयो होइन। अझ तपाईँको जिसस क्राइस्टभन्दा अगाडि त कुरै गर्ने भने जुन हिन्दू धर्म भनिएको छ, यद्यपि त हिन्दू धर्मलाई अहिले त्यति मान्दैनन्। हिन्दू भनेको त्यो भारतको हो, तपाईँको नेपालकै संविधानमा पनि 2019 को संविधानभन्दा अगाडि हिन्दू राष्ट्र हिन्दू राज्य भनेर लेखिएको थिएन नेपालमा पनि होइन, हिन्दू राज्य 2019 को संविधान लेख्यो भन्ने कुरा आज। तर अहिले जुन वैदिक सनातन भनिरहेका छन्, वैदिक सनातन नै धेरै अगाडि छन् नि त तपाईँको यो क्रिस्चियन धर्मको सुरुवात हुनुभन्दा अगाडि त होइन, गौतम बुद्ध नै अगाडि जन्मिएका छन् जिसस क्राइस्ट जन्मिनुभन्दा अगाडि त। त्यसमा कसरी चाहिँ किराँतीहरू अब्राहमका सन्तान भए? यो नियोजित हो कि सुनियोजित हो कि अथवा यो के लाग्छ सर हजुरलाई?
यो एकदम सुनियोजित, मैले अघि भनिसकेँ। अब तपाईँको चाहिँ छ नि तपाईँले ल्याउनु भयो अब चाहिँ अहिले 2025 AD होइन भनेको जिसस क्राइस्ट चाहिँ छ नि बितेको उसलाई गन्दाखेरि 2025 भनेको जम्मा जम्मी चाहिँ छ नि होइन जिसस क्राइस्ट चाहिँ 2100 वर्ष अगाडि मात्रै जन्मिएको, गौतम बुद्ध चाहिँ 2600 वर्ष अगाडि जन्मिएको भयो होइन।
अब वैदिक सनातन चाहिँ छ नि उनीहरूको ऊ चाहिँ धेरै लामो छ के पो दाबी चाहिँ, तर पनि छ नि होइन अहिले चाहिँ इतिहास र तथ्यले चाहिँ के भनिरहेछ भन्दाखेरि यो चाहिँ छ नि होइन भारतमा चाहिँ धेरै पछाडि चाहिँ आएको तपाईँको चाहिँ सिन्धु घाटीको चाहिँ सभ्यता होइन, हडप्पाको सभ्यता, मोहेन्द्रो जाडोको सभ्यताभन्दा पछि आएको भन्ने पनि कुराहरू छ।
हो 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 हो
भने त्योभन्दा अगाडि त मुन्दुम त कहिले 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 हो कहिले तपाईँको चाहिँ छ नि होइन बीसौँ हजार अगाडि चाहिँ आफूले चाहिँ छ नि होइन प्र्याक्टिसमा चाहिँ तपाईँको चाहिँ छ नि होइन गरेर पुर्खाहरूले चाहिँ जस्तै प्र्याक्टिसमा भन्नाले अब प्रकृतिसँग साक्षात भएर पितृहरू नै हाम्रो चाहिँ छ नि होइन देवता हुन् है, त्यस कारणले चाहिँ छ नि होइन उनीहरूलाई चाहिँ छ नि शिरमा राख्नुपर्छ भनेर चाहिँ प्रकृति पूजक हामी चाहिँ पितृपूजकहरू जो चाहिँ मुन्दुमबाट गाइडेड छौँ त्यो कुरा चाहिँ छ नि होइन सनातन हिन्दू धर्मभन्दा पनि धेरै हजारौँ वर्ष हजारौँ हजार वर्ष अगाडि चाहिँ नि आएको कारणले गर्दाखेरि चाहिँ अब्राहमको सन्तान ऊको सन्तान भन्ने त यो त मैले अघि भने नि त चाहिँ हाम्रो किराँतीहरूको आदिवासीहरूको होइन उहाँहरूको चाहिँ छ नि सजिलो छ कि हाम्रो चाहिँ छ नि हामीलाई चाहिँ राज्यले तपाईँको चाहिँ शैक्षिक उमा पछाडि पारेको छ होइन, हाम्रो भाषाबाट पढ्न पाइँदैन।
हो।
अब चाहिँ छ नि विभिन्न उहरूबाट पनि के पो पहुँचको आधारमा पनि छ नि होइन पछाडि पारिएको छ। त्यस पछाडि जब तपाईँको चाहिँ मल्ल राजाहरू होइन लिच्छवीहरू त्यस पछाडि शाह राजाहरू आएर पनि हाम्रो चाहिँ छ नि मुन्दुमहरू सबै चाहिँ जलाइदिएको छ होइन, बोल्न पाइएको छैन, बन्देज लगाएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ मुख मुखबाट पनि अहिलेसम्म चाहिँ छ नि होइन चाहिँ तपाईँको चाहिँ नि हस्तान्तरण हुँदै बचेको छ।
त्यही त तपाईँको मुन्दुम नै थुतुरी वेद भनिन्छ भन्नको लागि त मुन्दुम कुनै लिखित छैन, यद्यपि पछिल्लो समय केही कसैले लेख्न थाले।
त्यस कारणले गर्दाखेरि होइन लिखित त तपाईँको चाहिँ लिखित त तपाईँको चाहिँ जलायो नि त नयाँ उहरूले चाहिँ छ नि होइन शासकहरूले त जलायो नि त, लिखित त थियो नि, नहुने कुरै छैन तपाईँको चाहिँ।
ए अँ
लिखितहरू चाहिँ तपाईँ चाहिँ अध्ययन गर्नुभयो भने सबै चाहिँ किराँतीहरूको चाहिँ जलाइदियो। अब यो के पो काठमाडौँको चाहिँ छ नि होइन कुरा गर्नुहुन्छ भने चाहिँ बुद्ध धर्म त छ नि होइन यलम्बरले राज्य स्थापना गरे पछाडि चाहिँ छ नि ऊ जितेदास्तीको पालामा चाहिँ अब चाहिँ बुद्ध धर्महरू चाहिँ छ नि आएको थिए।
ए अँ
अब तपाईँको चाहिँ छ नि होइन त्योभन्दा अगाडि त किराँतीहरू चाहिँ सबै वन जङ्गलमै थिए त, थिएनन् नि त।
हो
यो सभ्यता चाहिँ छ नि जुन चाहिँ नेवारी सभ्यतामा अहिले पनि यो मच्छिन्द्रनाथ छ नि तपाईँको चाहिँ छ नि होइन किराँती उसँगै सम्बन्धित छ नि त्यो सबै चाहिँ छ नि होइन त्यसले चाहिँ त्यो इन्डियामा हुँदैन नि तपाईँको चाहिँ छ नि मच्छिन्द्रनाथ भन्ने कहीँ हुन्छ त, यो प्रकृतिसँग सम्बन्धित छ।
हो
त्यस कारणले गर्दाखेरि जति मेटाउन खोजे पनि आकाश भैरव चाहिँ तपाईँको चाहिँ हनुमान ढोकाको चाहिँ होइन उनीहरूले त्यहाँ चाहिँ त्यसलाई चाहिँ छ नि नेवारीहरूले चाहिँ एलम्बरको चाहिँ ऊ मान्छन् होइन, उनीहरूले भगवान् मान्छन् एलम्बरलाई।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ कति मेटाएर पनि छैन नमेटिएको चाहिँ हाम्रो चाहिँ मुन्दुमहरू चाहिँ मेटाउन नसकेको चाहिँ छैन होइन कति चाहिँ छैन हजारौँ हजार वर्ष, म त भन्छु दसौँ हजार वर्ष अगाडि चाहिँ कम्तीमा चाहिँ छैन होइन यो आएको हो।
ए
त्यस कारणले गर्दाखेरि यो अब्राहम ऊ भनेको त हाम्रो चाहिँ छैन होइन त्यो चाहिँ आर्थिक कारणले, शैक्षिक कारणले, विभिन्न चाहिँ छैन होइन गरिबीको कारणले, त्यो चाहिँ छैन चेतनाको कारणले यो यसमा चाहिँ छैन होइन टेकेर चाहिँ यो चाहिँ धर्म परिवर्तन गर्ने कामहरू चाहिँ छैन होइन जुन चाहिँ गरेको छ यो एकदम चाहिँ छैन होइन नेपालको संविधानको पनि विरुद्धमा छ। र यो एकदम चाहिँ छैन होइन तपाईँको चाहिँ के अरे चाहिँ हाम्रो संस्कृतिहरू चाहिँ को पनि विरुद्धमा छ, हाम्रो चाहिँ छैन होइन किराँतीहरू चाहिँ आदिवासी जनजातिहरूको चाहिँ यो विरुद्धमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अरू पनि तपाईँको चाहिँ छैन क्रिस्चियन लगायत चाहिँ अब चाहिँ नामै तोकेर भनौँ न हेभेनली पाथ होइन देखि लिएर विभिन्न चाहिँ छ नि धर्मको नाममा चाहिँ अनेक राजनीति गर्ने, अनेक चाहिँ छ नि होइन त्यो धार्मिक विचलन गरेर मार्केटिङ गर्नेहरूले चाहिँ कमसेकम चाहिँ छैन होइन किराँतीहरूको चाहिँ छ नि यो उहाँहरूलाई चाहिँ नि के पो सांस्कृतिक विचलन गर्ने, प्रहार गर्ने कामहरू चाहिँ बन्द तुरन्तै गरोस्। र चाहिँ छ नि हाम्रो चाहिँ छ नि म यो चेतावनी।
यो चेतावनी तपाईँको।
अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो पनि किराँतीहरूले चाहिँ अब चाहिँ छ नि अबको समय चाहिँ आफैले चाहिँ स्व अध्ययन गर्न सकिन्छ। पहिलाको जस्तो चाहिँ छ नि किताब खोज्नु पर्दैन, ऊ गर्नु पर्दैन, सबैको हात हातमा मोबाइल छ, गाउँ गाउँमा चाहिँ छ नि ऊ छ, अनि सत्य के हो बुझ्न पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो कुलपितृभन्दा ठुलो र आफ्नो चाहिँ छ नि होइन संस्कृतिभन्दा ठुलो कुरो केही होइन, कुनै भगवान् छैन तपाईँको चाहिँ आफ्नो चाहिँ बुवा आमा होइन चाहिँ बाजे बोजू जसले चाहिँ हामीलाई चाहिँ यो संस्कृति दिए होइन, जसले हामीलाई चाहिँ जन्माए होइन, भगवान्को साक्षात रूप भनेर भन्छ नि जुनसुकै धर्मले पनि। त्यस कारणले गर्दाखेरि हामी मार्केटिङ गर्दैनौँ, तर हाम्रो संरक्षण चाहिँ छ नि होइन हामीले गर्छौँ।
र यसमा चाहिँ छैन होइन तपाईँको चाहिँ नि सारा किराँतीहरू, सारा आदिवासीहरू, सबै नेपालीहरू चाहिँ जुट्नुपर्छ। यो धार्मिक प्रहारको चाहिँ छैन होइन यो बजारीकरणको विरुद्धमा चाहिँ जुट्नुपर्छ भन्ने हो।
हजुर। जस्तै सर नि हाम्रो जस्तै किराँतीहरूको विरासत लामो छ, यहाँले भन्दै आउनु भएको छ, भन्नुभयो 9 लाख किराँती भन्थ्यो होइन, यति लामो विरासत बोकेको।
9 लाख त किराँत राई मात्रै, किराँतीहरू त तपाईँको चाहिँ छैन होइन।
हजुर, धेरै छन् तर 9 लाख किराँत राईहरू।
ऊ विश्व के पो विद्वानहरूको चाहिँ तपाईँको चाहिँ छ नि होइन उनीहरूको भनाइहरूलाई रिफरेन्सहरू लिने भए त तपाईँको त छ नि होइन 1.5 करोड चाहिँ छ नि होइन यहाँ किराँतीहरू सबै यहाँ अहिले आदिवासी जनजाति भनेकै सबै किराँतीहरू भनेर भन्दा पनि छ नि होइन फरक नपर्ने।
अब यति लामो किराँतको इतिहास बोकेको जुन किराँत राईहरू छन् होइन, जस्तै यहाँले हेभेनली पथको कुरा गर्नुभयो, क्रिस्चियनिटीको कुरा गर्नुभयो, उहाँहरूलाई त्यता नजानुहोस् भन्ने आशय होइन, होइन, उहाँको नैसर्गिक अधिकारको कुरो हो, के के मान्नु छ मानुन्, तर होइन मानुन्, तर छ नि, तर तपाईँको जस्तै अब क्रिस्चियन सोसाइटीमा जो जो हुनुहुन्छ, किराँत राईहरू जो जो जानुभएको छ, उहाँहरूले तिन चुला नमानिसके पछाडि होइन, कुलपित्र नमानिसके पछाडि कुलपित्रसँगै जोडिएको ढोल झ्याम्टा अथवा मुन्दुमी जे जे संस्कारहरू छन् होइन, कल्चरहरू छन्, गहना चाहिँ पहिरनका कुराहरू आउँछन् होइन, किराँती ड्रेसहरू, त्यो उहाँहरूले प्रयोग गराउनुहुन्छ।
होइन नजानोस् भन्ने आशय नै हो।
फेरि यता तिन चुलालाई चाहिँ लात हानेर जाने होइन, कुलपित्र नमान्ने, किराँती कल्चरल गरगहना ड्रेसहरू पहिरनहरू चाहिँ छाड्न नसक्ने, चाहे हेभेनली पाथमा जानुहुनेहरू जो जो हुनुहुन्छ या त तपाईँको क्रिस्चियन सोसाइटीमा जाने जो जो हुनुहुन्छ, कतिपयको भनाइ चाहिँ के छ भने दुरुपयोग भइराखेको छ भन्ने छ क्या। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
डेफिनेटली दुरुपयोग भएको छ। किन भन्नुहुन्छ भने नि जब संस्कृति चाहिँ तपाईँको छोडे पछाडि सांस्कृतिक वेशभूषाहरू चाहिँ छ नि होइन त्यो किन प्रयोग गर्ने, संस्कृति नै नमानेपछि।
नमानेपछि
जिसस क्राइस्टको जस्तो चाहिँ त्यो हो के पो टोपी लाएर त्यो चाहिँ छ नि होइन यो के पो के भन्छ काँडा यहाँ लाएर त्यो चाहिँ झ्याममा परेको चाहिँ छ नि होइन लुगा लाएर हिँडे भइगयो त होइन।
टोपी लगायो,
तपाईँको चाहिँ छ नि त्यो संस्कृति चाहिँ तपाईँको चाहिँ नि छोड्ने अनि सांस्कृतिक वेशभूषाहरू चाहिँ प्रयोग गरेर चाहिँ मान्छेलाई चाहिँ भ्रम फैलाउने। अझ भएन अहिले चाहिँ यो चाहिँ छ नि मानौ न ल अब्राहमको चाहिँ नि त्यो सन्तान भनेर चाहिँ सबै चाहिँ छ नि होइन किराँतीहरूलाई चाहिँ भ्रममा पार्न खोज्ने, यो त सिधै चाहिँ छ नि होइन तपाईँको चाहिँ एक किसिमले चाहिँ भ्रम पार्ने कामहरू त भयो नि त। त्यस कारणले दुई खालको मान्छे हुन्छन्, यो चाहिँ छ नि धर्म चाहिँ परिवर्तन गर्ने, तिन चोलालाई लात हान्ने।
ए
एउटा चाहिँ तपाईँको त्यहाँ गएर चाहिँ छ नि होइन त्यहाँ नेता बन्ने, त्यहाँ चाहिँ छैन होइन गएर चाहिँ त्यहाँ चाहिँ छ नि ऊ के पो पास्टर बन्ने, लिडर बन्ने, अनि चाहिँ छ नि आफ्नो चाहिँ नि ऊ के पो सम्पत्ति कुम्ल्याउने, ऊ चाहिँ नि छ नि के भन्छ आफ्नो चाहिँ श्रीवृद्धि गर्ने व्यक्तिगत रूपमा। अर्को चाहिँ तपाईँको चाहिँ त्यो लिडर्स नभएर फलोवर्स के जम्मा चाहिँ छ नि होइन यीशुले चाहिँ छ नि यो भात दियो, खाना दियो होइन, अथवा चाहिँ यीशुले चाहिँ छ नि होइन साह्रै चाहिँ यो सबै गरिदियो होइन। अब के पो ऊ के अरे स्वर्ग चाहिँ सिधै चाहिँ गइन्छ, यो त भ्रम हो नि त। तपाईँको चाहिँ जस्तै के हो भने नि मुसलमानहरूले पनि छैन होइन के भन्छ भन्दाखेरि उहाँहरूको पनि जन्नत र जहान्नुम हुन्छ। जन्नत भनेको स्वर्ग, जहान्नुम भनेको ऊ चाहिँ नर्क। त्यो मान्छेलाई डर त्रास देखाएर होइन तपाईँको चाहिँ छैन होइन लोभ चाहिँ स्वर्ग जाने लोभ देखाएर चाहिँ तपाईँको चाहिँ मुस्लिम कन्ट्रीहरूमा चाहिँ अहिले पनि आतङ्कवाद चाहिँ कत्रो ऊ छ होइन। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ आतङ्कवादसम्म चाहिँ बनाउने अनि चाहिँ छ नि तपाईँको चाहिँ आफ्नो ज्यानको परवाहै नगर्ने गरी चाहिँ यो धर्महरू चाहिँ छैन होइन त्यसरी चाहिँ प्रयोग भइरहेछ। हाम्रो त त्यस्तो होइन नि त। हामी जहाँ जन्म्यौँ प्रकृतिसँग चाहिँ हामी चाहिँ छैन होइन साक्षात छौँ, प्रकृतिको चाहिँ हामी पूजक हौँ, त्यस कारणले प्रकृतिको दोहन गर्नु हुँदैन भन्छौँ, हामी त्यसको संरक्षण गर्छौँ होइन। प्रकृतिको संरक्षण गर्दाखेरि सारा मानव जीवन जीव जीवनहरूको चाहिँ छैन होइन सबैको चाहिँ छ नि ऊ भलो हुन्छ, उपकार हुन्छ भन्छौँ। अहिले चाहिँ तपाईँको चाहिँ छैन होइन यो क्लाइमेट चेन्ज चाहिँ छ नि होइन प्रकृतिको चाहिँ दोहनको कारणले भएको हो नि त। यो चाहिँ नि अहिले चाहिँ छ नि के भन्छ बर्खामा पानी नपर्नु होइन, अथवा धेर पर्नु, बाढी पहिरो आउनु, हिमाल पग्लिनु होइन, त्यो चाहिँ तपाईँको चाहिँ छ नि हिमालमा हिउँ नपर्नु, यो त सबै चाहिँ छ नि होइन प्रकृतिको दोहन हो। त्यस कारणले गर्दाखेरि आदिवासी प्रकृति, आदिवासीको चाहिँ छ नि जुन मूल मन्त्र छ त्यो अनुसार चाहिँ छ नि होइन ऊ देशले चाहिँ विकास चाहिँ छ नि होइन गर्ने हो भने नि यो सबै कुराबाट चाहिँ भलो चाहिँ छ नि होइन त हुन्छ नि त। त्यस कारणले गर्दा चाहिँ छ नि हामी त कुबोलो चाहिँ छ नि होइन हरेक हिसाबले न हामी चाहिँ छ नि समुदायप्रति कुबोलो चिताउँछौँ, न चाहिँ हामी राज्यप्रति कुबोलो चिताउँछौँ, न चाहिँ प्रकृतिप्रति हामी कुबोलो चिताउँछौँ होइन। कुनै पनि ऊहरूसँग चाहिँ छ नि होइन हामी साम्प्रदायिक छैनौँ, तर राज्यले हामीलाई चाहिँ साम्प्रदायिक जातीय कुरा गर्छस् भनेर चाहिँ हामीलाई आरोप लगाइरहेछ। त्यस कारणले गर्दाखेरि बुझ्नु पऱ्यो नि। अब त चाहिँ छ नि मैले अघि भने सबैको हात हातमा मोबाइल छ होइन, के हो सत्य चाहिँ भन्ने चाहिँ नि बुझ्नु पऱ्यो नि त।
होइन, त्यो त तपाईँको जस्तै स्पष्ट छ नि त, तपाईँको यहाँले धर्म भनेको एउटा भ्रम जस्तो पनि भन्नुभयो, तर किराँतीहरू प्रकृतिलाई पुज्छन्।
भ्रम त्यो त्यसै तपाईँको चाहिँ विद्वानहरूले अफिम धर्म भनेको चाहिँ अफिम हो भने त्यसै भनेको छ।
म जोडिहालेँ सर, भनिराखेको छ हो। तपाईँको किराँतीहरूले तपाईँको पितृ र प्रकृति पुज्छन्, त्यो त सत्य हो, यो भ्रम होइन।
त्यो सन्दर्भमा हो।
किनभने प्रकृतिले
हामी किराँतीहरू चाहिँ किराँती चाहिँ धर्म मान्दैनौँ।
त्यही त पितृ र प्रकृति मान्छन्। अब यसमा तपाईँ के छ भने जसले खाना नाना छाना दिन्छ त्यसलाई सम्मान गर्नुपर्छ, जतन गर्नुपर्छ होइन। किनभने यही प्रकृतिले, यही पृथ्वीले होइन खाना पनि दिन्छ, नाना पनि दिन्छ, छाना पनि दिन्छ।
एकदम एकदम
खाना नाना छाना दिनेलाई यिनी भन्नुपर्छ।
जन्मियो यहीँ नै, यही पृथ्वीमा फेरि
त्यस कारणले त्यसलाई सम्मान गर्छौँ होइन, त्यसलाई सदुपयोग र सम्मान त छँदैछ होइन। सबै कुरो हामीले त्यसलाई मान्ने पनि गर्छन्, किराँतीहरूले त्यसलाई मान्ने पनि गर्छन्।
ठिक हो,
त्यस कारणले यो भ्रम होइन भन्ने तपाईँ स्पष्ट हुनुहुन्छ होइन?
स्पष्ट छौँ म त। कुनै पनि हालतले होइन तपाईँको चाहिँ हामी धर्म किराँतीहरू धर्म मान्दैन, आदिवासीहरू धर्म मान्दैन, हामी संस्कृति मान्छौँ। संस्कृति चाहिँ केमा आधारित भन्दाखेरि चाहिँ पुर्खाहरूले चाहिँ जुन चाहिँ छ नि सभ्यता विकास गरे होइन, विभिन्न कालखण्डमा चाहिँ विभिन्न तरिकाले चाहिँ प्रकृतिले चाहिँ हामीलाई चाहिँ के दियो, ऊ चाहिँ नि के के दियो, प्रकृतिको चाहिँ छ नि होइन संरक्षण किन गर्नुपर्छ, पितृहरू चाहिँ के हो, पितृहरू चाहिँ किन हामी चाहिँ भगवान् मान्नुपर्छ, यो चाहिँ हामीले देखिएको चाहिँ छैन होइन भगवान्हरू हो नि त, ईश्वरहरू हो नि त, यो त देखिएको के कुनै चाहिँ छैन अलौकिक नदेखिएको चाहिँ छैन होइन, अनुभव नगरेको काल्पनिक कुराहरू त होइन नि त।
हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ किराँतीहरूको न स्वर्ग हुन्छ न नर्क हुन्छ होइन।
हो
किराँतीहरूको चाहिँ छ नि होइन पिलुम अथवा चाहिँ चुला होइन चाहिँ छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ छ नि त्यहाँ चाहिँ छ नि ऊ के पो हाम्रो चाहिँ पितृलोक भन्छौँ, पितृहरू चाहिँ जो चाहिँ मरेर चाहिँ पितृलोक जान्छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ छ नि होइन हाम्रो चाहिँ एकदम वैज्ञानिक छ, एकदम चाहिँ पृथ्वीसँग चाहिँ छ नि यो संसारसँग विश्वसँग चाहिँ छ नि होइन कनेक्टेड छ के। कुनै एउटा अमुक चाहिँ छ नि होइन मान्छे चाहिँ नि एउटा चाहिँ चमत्कारिक मान्छे चाहिँ अथवा जादुवाला मान्छे चाहिँ त्यसलाई हामी भगवान् मान्दैनौँ। हाम्रो त चमत्कारिक मान्छे त हाम्रो बाउ आमाहरू, हामीले चाहिँ जन्म दिने, हामीले चाहिँ संस्कृति दिने उनीहरू चमत्कारिक हुन् नि, जसले चाहिँ हामीलाई चाहिँ जन्मायो, हुर्कायो होइन, चाहिँ छ नि यो चाहिँ छ नि शिक्षा दीक्षा दियो, हाम्रो चाहिँ छ नि भविष्य बनाइदियो, हामीलाई यो संस्कृति चाहिँ यत्रो चाहिँ सुम्पिदियो होइन। हाम्रो त छ नि हामी त व्यवहारिक छौँ, साइन्टिफिक छौँ।
हजुर, म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। उपाध्यक्षज्यूको इच्छा देखिरहेको थिएँ मैले, हलेसी तुवाचुङ नगरपालिकाले बनाउन लागिरहेको होइन तयामा खियामा जो तान बन्दै गरेको तयामा खियामाको प्रतिमा बनाउने र त्यसलाई चाहिँ तपाईँको हेर्ने काम गरियो, कस्तो बन्दैछ के बन्दैछ भन्ने कुरो जानकारी आएको थियो। खास के हो त्यो, कस्तो हो त्यो?
त्यहाँ तुवाचुङ जायजुम डाँडा त ऊ त्यहाँ सबैलाई थाहा छ, त्यो हाम्रो चाहिँ पवित्र ऊ चाहिँ सांस्कृतिक थलो हो, सभ्यताको चाहिँ त्यो चाहिँ थलोको रूपमा मान्छ।
हो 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 हो
अब त्यो तयामा खेमा जाउमो खेउमो होइन, अब चाहिँ छ नि जेमा खेमा तोमा खेमा यो चाहिँ त्यही विभिन्न भाषीहरूको छ।
विभिन्न भाषी राईहरूले फरक फरक भन्छन्।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो दुईजना दिदीबहिनी नै हो र तान चाहिँ उनीहरूले चाहिँ त्यो बेला बुनेका थिए र तान चाहिँ छ नि त्यति बेला नै कपडा उत्पादन गरेको थिए भनेर चाहिँ जुन चाहिँ छ नि होइन त्यो एउटा मुन्दुमले त्यो चाहिँ नि कपडाको चाहिँ सृजनाको एउटा चाहिँ छ नि ऊ गरेको छ।
हो हो
र त्यो ठाउँमा चाहिँ त्यो चाहिँ ढुङ्गा मात्रै छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अहिले चाहिँ त्यो तान ढुङ्गा भनेर भनिएको ठाउँमा चाहिँ तानकै चाहिँ छ नि होइन तान बुनिरहेको नि चाहिँ प्रतिमा चाहिँ बनाएर चाहिँ नि छ नि त्यो ऊ अझ चाहिँ मूर्त बनाउनु भन्नाले प्रष्ट बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ हलेसी तुवाचुङले चाहिँ त्यो एउटा प्रोजेक्ट गरिरहेको रहेछ र हामीलाई चाहिँ 2-3 दिन अगाडि मात्रै थाहा भयो होइन।
बनाएर
र चाहिँ किराँत र यायोखा चाहिँ अहिलेको चाहिँ यो अहिलेसम्मको यो सबै संस्कृति होइन, संस्कार इतिहास उको चाहिँ जगेर्ना गर्ने चाहिँ विश्वभरि छरिएर चाहिँ रहेको चाहिँ छ नि होइन किराँत र यायाखाको चाहिँ त्यो चाहिँ नि छ नि एउटा चाहिँ यो किराँत र यायाखा चाहिँ मातृ सङ्गठन भएको कारणले चाहिँ तपाईँको चाहिँ नि त्यहाँ किराँत र यायाखाले कमसेकम चाहिँ छ नि होइन त्यहाँ चाहिँ सुझाव पनि लिनुपर्छ भन्ने चाहिँ उहाँहरूले सोच्नुभयो र हामीलाई चाहिँ बोलाइयो।
ए
अनि हामी चाहिँ गयौँ होइन, र हामीले सुझाव पनि दिएको छौँ हिजो चाहिँ, र सुझाव दिएर हतार भइसकेको थियो।
हजुर
तर अझ हामीले दिएको सुझाव चाहिँ जुन चाहिँ संशोधनको कुरा छ होइन, ती संशोधनहरू चाहिँ के भयो भनेर चाहिँ हेर्नको लागि चाहिँ फेरि भोलि शुक्रबार चाहिँ नि फेरि तपाईँको चाहिँ नि होइन जाँदैछौँ।
जानुहुन्छ।
हामीले अलिकति अलिअलि संशोधन गरेका छौँ।
ए
त्यो चाहिँ पहिला चाहिँ एकै ठाउँमा राख्ने भनेर भनेको रहेछ, अहिले चाहिँ त्यो तयामाको र खियामाको होइन छुट्टा छुट्टै राख्ने भनेर चाहिँ हामीले चाहिँ हाम्रो भोगी सरले पनि भन्नुभयो र त्यो ठिकै पनि लाग्यो।
ए ए
तपाईँको चाहिँ छ नि त्यो गर्दाखेरि चाहिँ त्यो तयामाको चाहिँ बिचमा छ होइन, पहिलाको तयामा खियामाको भन्दा अझै परतिर चाहिँ तपाईँको चाहिँ खियामाको चाहिँ ठाउँ छ कि, अनि त्यस कारणले गर्दाखेरि त्यसलाई पनि न्याय हुने होइन, अनि त्यहाँ पनि छ नि होइन त्यो खियामा पनि हेर्नुपर्छ जानुपर्छ है भन्ने पनि हुने भएको कारणले गर्दाखेरि र अलिकति चाहिँ तपाईँको चाहिँ नि तयामा खियामा जाउमा खिउमा भनौँ होइन, तपाईँको चाहिँ त्यो मुन्दुम अनुसार नै चाहिँ उनीहरू टुरा भए अनि त्यस पछाडि चाहिँ छैन उडेर गए भन्ने चाहिँ छैन होइन, खाक्ची लुबा चाहिँ नि हेछाकुब्बा पनि भन्छ, रैसाकोले पनि भन्छ।
ए हो हो
त्यो खाक्ची लुबाको चाहिँ तपाईँको चाहिँ नि त्यो बेहोस भए पछाडि दिदीबहिनी चाहिँ उडेर गए होइन, अब एउटा भएको माइती पनि बित्यो भनेर चाहिँ भनेको छ। भनेको चाहिँ त्यसको चाहिँ उमेर चाहिँ त्यो दुईजना दिदीबहिनीको उमेर चाहिँ अलि यङ नै हुनुपर्छ भन्ने चाहिँ छ नि होइन, हाम्रो चाहिँ अलिकति पाएको छ, त्यो मुन्दुमले त्यस्तै बताउँछ कि, त्यो कारणले अलिअलि यङ बनाउन पनि खोजेका छौँ हामीले शारीरिक रूपमा पनि, अनि अलिकति पहिला भएको फेसमा धेरै चेन्ज नगर्ने होइन, मान्छे नयाँ चाहिँ नबनाउने, तर जस्तै अब मेरो यो छ नि रिङ्कल, यसलाई हटायो भने अलिकति यङ देख्छु नि, त्यस्तो त्यस्तो कुरामा चाहिँ हामीले चाहिँ सजेस्ट गरेका छौँ।
अनुमान हो हो ए देखि ए
भोलि हेर्छौँ हामी फेरि।
फेरि एकपल्ट हेर्नुहुन्छ।
हजुर हजुर।
हजुर, अर्को कुरो पनि छ सर, यहाँनिर साल्पा सिलिचुङमा पनि एउटा प्रोजेक्ट बन्दैछ, विगत लामो समयदेखि बनिरहेको छ। त्यसमा तपाईँको किराँत र यायोखाको विमति रह्यो भन्ने कुरो पनि बाहिर छ होइन। त्यसमा खास के हो, तपाईँहरूको विमति नै हो त्यसमा?
विमति छैन, किनभने चाहिँ तपाईँको संरक्षण गर्ने होइन यो कामहरू किराँत र यायाखाको हो, कसैले संरक्षण गर्दाखेरि विमति जनाउनु पर्ने कारण छैन।
ए
तर त्यहाँको चाहिँ छैन होइन जुन शैली छ त्यो चाहिँ छैन होइन, शैली त्यो अवैधानिक छ एउटा तरिकाले, त्यो कारणले त्यसलाई वैधानिक बनाउनुपर्छ भन्ने हो एउटा
ए शैली कस्तो अवैधानिक भन्नाले कस्तो?
भन्नाले चाहिँ त्यो एउटा साल्पा सिलिचुङ चाहिँ छैन होइन दर्ता चाहिँ नगरिकन चाहिँ एकाएक चाहिँ तपाईँको चाहिँ छैन होइन एउटा अन्तर्राष्ट्रिय समिति भनेर चाहिँ बनाएको छ एउटा। त्यस पछाडि तपाईँको चाहिँ छैन हामीलाई यो फेरि गुनासो आएको है, यो मेरो आफ्नो ऊ होइन, यायाखालाई त आउँछ नि त, यायाखा के गर्दैछ, यायाखा के हेर्दैछ भन्ने त तपाईँको त आइरहन्छ नि त, त्यो सामाजिक सञ्जालमा पनि आउँछ, उहाँ चाहिँ छैन होइन बैठकहरू पनि आउँछ, भेटेकै पछि चाहिँ आउँछ त्यो मान्छेलाई।
हजुर, हो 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 प्रश्न आउँछ, आउँछ आउँछ, हो हो हो
त्यो एक खालको गुनासो चाहिँ छैन होइन आइरहेको छ एउटा।
हो हो।
र त्यो गुनासोको आधारमा चाहिँ के हो भने त्यहाँ चाहिँ एउटा चाहिँ नि त्यो दर्ता भएको संस्था चाहिँ छैन होइन, त्यसलाई चाहिँ नि उनीहरूले अहिलेको जुन अन्तर्राष्ट्रिय समिति भनेको छ, अन्तर्राष्ट्रिय समितिले एउटा चाहिँ नि त्यो दर्ता भएको समितिलाई चाहिँ नि छैन होइन त्यहाँको उसलाई चाहिँ पहिला सहमतिमै दर्ता गरे, तर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ बायस गरेर चाहिँ काम गरेको छ भन्ने सुनिन्छ एउटा।
तर जस्तै हामीले पनि सुनेको कुरा हो, तपाईँको जुन दर्ता भएको समिति यहाँले कुरा गर्नुभयो, त्यो दर्ता भएको समितिसँग आर्थिक कुरामा होइन थोरै मन नमिलेपछि, कुरा नमिलिसके पछाडि उहाँहरू फ्याक्सन भएको भन्ने कुरो सुनिन्छ। यथार्थ के हो यो कुरा हामी जानकारी लिउँला होइन। जसको नाममा चाहिँ यहाँको आधिकारिक संस्था दर्ता थियो अनि त्यो आधिकारिक संस्थालाई बाइस भन्नुभयो यहाँले होइन, त्यो चाहिँ उहाँहरूको त्यो आर्थिक कुरोमा कुरो नमिलेर अरे भन्ने कुरो पनि आएको थियो क्या, हिसाब किताब नमिलेर।
अब छ नि, अब म आउँदै थिएँ, त्यो आर्थिक नै छ नि होइन, अर्को आर्थिक ट्रान्सपेरेन्सी छ नि, पारदर्शिता चाहिँ तपाईँको चाहिँ हुनैपर्छ।
अच्छा अच्छा।
किनभने समुदायसँग जोडिने कुराहरू, समुदायबाट चाहिँ उठाइएको चाहिँ छ नि होइन रकमहरूको कुरामा चाहिँ त्यो आर्थिक कुरा चाहिँ छैन होइन जोडिन पर्छ, त्यो पारदर्शी हुनुपर्छ, त्यसमा दुई मत छैन। तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
तर त्यो त तपाईँ आर्थिक पारदर्शिता चाहिँ जुन आधिकारिक संस्था भनिएको थियो, जो जो हुनुहुन्थ्यो उहाँहरू होइन, को को हुनुहुन्थ्यो त मलाई ज्ञान भएन, तर उहाँहरूबाटै आर्थिक पारदर्शिता नभइसके पछाडि यता अन्तर्राष्ट्रिय समिति भन्ने बनाउनु परेको भन्ने कुरा आएको थियो कि।
जोसुकै होस्, आइदर त्यो दर्ता भएको होस् अर चाहिँ तपाईँको चाहिँ त्यो दर्ता नभएको अन्तर्राष्ट्रिय समिति होस्, पहिलो कुरो त्यो आर्थिक पारदर्शिता हुनुपर्छ।
हजुर, नभएको होस्, हुनु पर्यो एकदम एकदमै।
किनभने यो त तपाईँको चाहिँ छैन होइन 4-5 वर्ष अगाडिदेखि चाहिँ छ नि यो बहस सुरु भएको हो।
हजुर हजुर
जब खुवालुङमा चाहिँ तपाईँको चाहिँ छैन होइन केपी ओली प्रधानमन्त्री हुँदा त्यहाँ चाहिँ खुवालुङमा चाहिँ छ नि त्यो ऊ भयो, त्यस पछाडि खुवालुङदेखि लिएर चाहिँ साल्पा सिलिचुङसम्मको चाहिँ त्यो चाहिँ नि छ नि होइन किराँत राई यायाखाले होइन चाहिँ हामीले चाहिँ छ नि होइन त्यो एउटा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ किराँत राई यायाखाले नै हो यो चाहिँ छ नि होइन यो खुवालुङ बचाउने चाहिँ अभियान पनि चालेको लगायत चाहिँ।
हजुर। हो हो।
र खुवालुङ माङखिम बनाउने भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ छ नि होइन किराँत राई यायाखाले एउटा टिम बनाएको थियौँ। त्यो टिममा चाहिँ अहिले अन्तर्राष्ट्रिय समितिको भन्ने पनि छ नि होइन उहाँहरू पनि हुनुहुन्थ्यो, त्यो के पो त्यो दुइटैको थियो।
ए दुइटै, अच्छा अच्छा।
तर उहाँहरू चाहिँ छ नि होइन पछि त्यो साल्पा सिलिचुङ जानुभयो, गए पछाडि त्यहाँ चाहिँ अतिक्रमण भयो भन्ने चाहिँ उहाँहरूलाई लाग्यो। त्यस पछाडि छ नि होइन त्यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ छ नि होइन उहाँहरूले कुरा उठाउनु भयो। हामी चाहिँ जुम बैठक चाहिँ छ नि आजभन्दा 4 वर्ष अगाडि 5 वर्ष अगाडि होला जुम बैठक पटक पटक बसेका छौँ यो विषयमा।
ए यो विषयमा
र यसलाई चाहिँ के हो भने संस्था चाहिँ के पो ऊ हुनुपर्छ, के अरे आधिकारिक हुन्छ, व्यक्ति कहिले पनि छ नि तपाईँको चाहिँ हुँदैन।
आधिकारिक हुँदैन।
व्यक्ति चाहिँ तपाईँको त म अहिले अध्यक्ष छु होइन, अब भोलि हुन्न, अब म मर्न पनि सक्छु होइन।
हो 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 हो
त्यस कारणले यायोखा त सधैँ रहन्छ नि त।
हो।
त्यस कारणले यायोखाले चाहिँ छैन होइन त्यसलाई पनि चाहिँ यायोखाले चाहिँ समन्वय गर्ने गरी चाहिँ गर्नुपर्छ भनेर भनेका थियौँ। तर उहाँहरूले चाहिँ के हो भने ट्याप ट्याप चाहिँ यायोखा कर्मीहरूलाई चाहिँ व्यक्ति व्यक्तिलाई चाहिँ टिप्नुभयो, यायोखा चाहिँ तपाईँको चाहिँ जोड्नै चाहनु भएन।
ए ए संस्था जोड्नु भएन। तपाईँहरूको चाहना यायोकाले मोनिटरिङ गरोस् भन्ने
जोड्नै चाहनु मोनिटरिङ जस्तै छ नि तपाईँको चाहिँ हलेसी तुवाचुङले पनि हामीलाई ऊ नगर्दा हुन्छ नि त, के भन्छ चाहिँ त्यो समन्वय जस्तै तयमा केमाको नगर्दा हुन्छ नि त।
समन्वय।
तर यायोखालाई किन गर्यो भन्दा त छ नि होइन यायोखा चाहिँ यो सबै संरक्षकहरू ऊहरू हो है, त्यस कारणले गर्दाखेरि चाहिँ यायोखासँग चाहिँ गर्नै पर्छ, कन्सेप्ट लिनै पर्छ भन्ने भयो।
हो।
त्यस कारणले उहाँहरूले बोलाउनु भयो।
धरानमा पनि त समन्वय भइरहेछ।
धरानमा चाहिँ छ नि तपाईँको चाहिँ हर्क साम्पाङले चाहिँ यायोखालाई चाहिँ छ नि यायोखालाई नै सुम्निमा पारुहाङको चाहिँ चित्र चाहिँ आधिकतको छ होइन, पूर्णकतको चाहिँ हामी त्यहाँ मूर्ति बनाउँदैछौँ भनेर चाहिँ उहाँले नै छैन होइन समन्वय गर्नुभयो। र चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ छ नि उपाध्यक्ष जनक राई अनि धरानकै चाहिँ छ नि ऊ के पो अध्यक्ष राजेन्द्र राई अनि अर्को पनि एकजना हुनुहुन्छ जे होस् यसरी चाहिँ छ नि टिम बनाएर तपाईँको चाहिँ छ नि होइन त्यो सुम्निमा पारुहाङको स्केच चाहिँ छ नि होइन उपलब्ध गराउने चाहिँ त्यो चाहिँ छैन होइन ऊ चाहिँ गरिरहेको छ।
राजेन्द्र।
उहाँले हर्क साम्पाङले पनि नगर्दा हुन्छ नि त, हामीलाई किन गर्नु पर्यो चाहिँ स्थानीय सरकार स्वायत्त छ होइन, स्थानीय सरकार चाहिँ आफैमा बलियो छ, उसकै लगानी हो, उहाँहरूकै गर्नु पर्दैन थियो नि त।
हो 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 हो। तर यो चाहिँ कल्चरसँग जोडिएको हुनाले
तर उहाँहरूले त उहाँ कल्चरसँग जोडिएको इतिहाससँग जोडिएको कारणले यायोखासँग सम्पर्क गर्नुभयो।
गर्नुपर्छ।
अब तपाईँको चाहिँ दिक्तेल रूपाकोट मजो अगाडिमा एलम्बरको चाहिँ छैन होइन त्यहाँ 110 फिटको चाहिँ ऊ बनिएको छ, के पो चाहिँ प्रतिमा बनिएको छ।
यसलाई प्रतिमा
त उहाँहरू चाहिँ त्यति बेला दिपनारायण रिजाल चाहिँ उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो के पो नगरपालिका प्रमुख।
नगरपालिकाका प्रमुख
अब हाम्रो पूर्व सहकोषाध्यक्ष चाहिँ छैन होइन बिनादेवी राई चाहिँ उप प्रमुख हुनुहुन्थ्यो।
हो।
अब विशाल भट्टराई चाहिँ तपाईँको चाहिँ छैन त्यति बेला मान्य हुनुहुन्थ्यो होइन। अब उहाँहरू लगायतले चाहिँ छैन होइन हामीलाई आधिकारिक एलम्बरको स्केच दिन पर्यो भनेर चाहिँ भनिरहनु भएको भन्नुभएको थियो। त्यो कारणले एलम्बरको स्केच चाहिँ हामीले चाहिँ रिस्केच पनि बनायौँ होइन। र चाहिँ छैन होइन 8 किराँत जन्य संस्था, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनवार सेवा समाज, किराँत याखा सुम्मा होइन, किराँत जुरेल के पो जिरेल समाज, किराँत सुरेल समाज होइन, किराँत आयु समाज, किराँत थामी समाज, 8 किराँत समन्वय समितिले त्यसलाई पास गरेर चाहिँ एलम्बरको स्केच चाहिँ हामीले उहाँलाई दियौँ र त्यो चाहिँ बन्यो।
हो।
त्यो मूर्ति बनाउने बेलामा पनि पटक पटक चाहिँ छैन होइन, मैले चाहिँ म मात्रै चाहिँ अनुगमनको लागि चाहिँ नि त्यहाँ चाहिँ निरीक्षणको लागि चाहिँ म मात्रै चाहिँ 10 पटकभन्दा बढी पुगेको छु।
ए हजुर हजुर हजुर।
अनि भएन अझ चाहिँ छैन होइन, आठै किराँतलाई चाहिँ मैले चाहिँ लगेको छु, ल यलम्बरको मूर्ति चाहिँ यस्तो यस्तो छ है भनेर अमेन्डमेन्ट गरेका छौँ। त्यस कारणले गर्दाखेरि संस्कृतिसँग प्रत्यक्ष जोडिएको कुरामा चाहिँ यायख कर्मीलाई चाहिँ छैन होइन मात्रै लिने चाहिने, यायख कर्मी चाहिँ चाहिने, संस्था चाहिँ नचाहिने।
संस्था नचाहिने।
यो त अन्तर्राष्ट्रिय समिति हो नि, यायख त तपाईँको त एउटा राष्ट्रिय ऊ मात्रै हो चाहिँ भन्ने।
ए
अनि अन्तर्राष्ट्रिय समिति चाहिँ छैन होइन युएनमा दर्ता छ भनेर चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षले सोध्नु भएको थियो। अब युएनमा पनि दर्ता छैन होइन, त्यसै फेसबुकमा चाहिँ छैन ऊमा बनाएको छ। अनि भेटीदान भनेर चाहिँ सारा ठाउँमा चाहिँ तपाईँको चाहिँ उठाएको छ। अनि व्यक्तिको नाममा चाहिँ तपाईँको चाहिँ के भन्छ ऊ के अरे ब्याङ्क अकाउन्ट चाहिँ राखेको छ भन्ने पनि हाम्रो सल्लाहकारहरूले उहाँहरूले चाहिँ ऊ के भन्छ
भन्नुभयो। त्यो तर त्यो त्यसमा चाहिँ यस्तो अरे नि त, मैले पनि त्यो सोधेको थिएँ तपाईँको।
ऊ गर्नुभएको छ, के पो कम्प्लेन गर्नुभएको छ।
त्यही त त्यो कुरो यस्तो आएको थियो त्यतिखेर तपाईँको व्यक्तिको नाममा किन भन्दाखेरि त्यो जुन आधिकारिक संस्था भनिएको र अहिले अन्तर्राष्ट्रिय समिति भनिएको दुई संस्था बिच चाहिँ फ्याक्सन आइसके पछाडि त्यही त म भन्दैछु, पहिला आधिकारिक ब्याङ्क एकाउन्ट थियो, तर संस्था फ्याक्सन भइसके पछाडि अब त्यो आधिकारिक संस्था भनिएकाहरूकै नाममा चाहिँ ब्याङ्क एकाउन्ट रहेको, अनि त्यो पछाडि उहाँहरूबाट चेकहरू सम्पूर्ण माग्दाखेरि नपाइसके पछाडि अनि टेम्पोररी तत्कालको लागि चाहिँ यो अर्को खाता खोलिन्जेलसम्मको लागि व्यक्तिगत खाता प्रयोग गर्ने भनेर प्रयोग गरेको भन्ने कुरो आएको थियो कि।
संस्था गठन गर्नु पऱ्यो नि त उहाँहरूले पनि। टेम्पोरेरी 2 वर्ष हुन्छ
तर अहिले त खाता छ,
होइन, ऊको संस्थाको नाममा अझै पनि छैन।
तिनजनाको संयुक्त छ क्यारे।
अनि त्यो त व्यक्तिको नाममा छ नि त। त्यस कारणले संस्था चाहिँ छैन होइन कहिले दर्ता गरेर चाहिँ छैन होइन त्यसको उ गर्ने के भन्छ पारदर्शिता।
हजुर।
तपाईँको चाहिँ हरेक आर्थिक वर्षमा चाहिँ छैन होइन ऊ के भन्छ चाहिँ अडिट गर्नु पर्यो।
अडिट गराउने।
खै त अडिट छ? जब व्यक्तिको नाममा भएपछि अडिट हुन्छ। ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ छैन होइन ऊ के भन्छ राखेपछि त्यसको ब्याज आउँछ, साहुको मात्रै हिसाब छ, ब्याज चाहिँ छैन होइन कति आयो त यो 2-3 वर्षमा चाहिँ, खोइ त त्यसको हिसाब। अनिस खालिङको चाहिँ छैन होइन जुन चाहिँ मृत्युदण्ड चाहिँ उहाँ दुबईमा चाहिँ दिइयो, त्यति बेला पनि किराँत र यायाखाले चाहिँ साथ दिएको थियो उहाँको बचाउनलाई। तर तपाईँको चाहिँ के भने चाहिँ पछाडि त्यहाँ चाहिँ एउटा कुनै एउटा धनी मान्छेले होइन चाहिँ पैसा चाहिँ त्यो ब्लड मनी चाहिँ दिए पछाडि त्यो पैसा चाहिँ तपाईँको चाहिँ 3 करोड जति बाँकी रह्यो। त्यो पैसा चाहिँ छैन होइन हामीले फिर्ता दिनु पऱ्यो भनेर अहिले रोइरहेछन् मान्छे। अब खोइ त दिएको चाहिँ अनिस खालिङको चाहिँ त्यो फाउन्डेसन बनाएको छ।
होइन, त्यो यसो सर, जस्तो अनिस खालिङको चाहिँ तपाईँको त्यो काहीँ प्रयोग भएको देखिएन, तर तपाईँको जुन अहिले अन्तर्राष्ट्रिय समितिले त्यहाँ बनाएको छ।
त्यस कारणले त्यस्तै तपाईँको मैले अघि भने त्यो काम गरेको छ नि, त्यो काम चाहिँ ठिक हो, सही हो, तर जुन वैधानिकता शैली छ नि, शैली चाहिँ छैन तपाईँको चाहिँ त्यो चाहिँ ठिक छैन।
अच्छा अच्छा, वैधानिक त अप्नाउनु पऱ्यो भन्ने कुरा।
जस्तै उहाँहरूले के भनेको छ भने नि होइन कुरा आयो कि तपाईँको चाहिँ उहाँहरूले त्यो मुन्दुम ऊ चाहिँ नि छ नि होइन के भन्छ साल्पा सिलिचुङको चाहिँ किताब अनावरणमा म पनि विशेष अतिथिको रूपमा गएको थिएँ, तपाईँले नै खिच्नु भएको चाहिँ छैन होइन भिडियोहरू छ, त्यहाँ मैले प्रश्न भनेको छु यायखा चाहिँ नचाहिने, यायखा कर्मी चाहिँ चाहिने, यायखाको भातृ सङ्गठन पनि चाहिने, विदेश सङ्गठन पनि चाहिने होइन, यायखाको चाहिँ छ नि ऊ पनि अरू पनि चाहिने, भाषिक थर्क संस्था पनि चाहिने, यायखाको प्रज्ञा परिषदको चाहिँ छ नि मान्छेहरू पनि चाहिने, तर यायखा मात्रै नचाहिने किन यो चाहिँ भनेर मैले त्यहाँ पनि भनेको छु, प्रश्न उठाएको छु मैले।
तर सर नि एउटा कुरो के मैले यहाँ जोडिहालेँ। अच्छा ए अच्छा अच्छा, हो, फुटेजहरू पनि छन्। हजुर हजुर, प्रश्न उठाउनु भएको थियो।
त्यस पछाडि अनि छ नि होइन हाम्रो यो चाहिँ छ नि होइन यो पारुहाङ र सुम्निमाको यो चाहिँ कमसेकम चाहिँ हामी चाहिँ ऊ केसँग चाहिँ छ नि होइन सहकार्य नभएको कारणले गर्दा यसको चाहिँ छैन होइन हामी चाहिँ नि ऊ लिन सक्दैनौँ, के भन्छ यो रेस्पोन्सिबिलिटी यस होइन ग्रहण गर्न सक्दैनौँ भनेर त्यहाँ पनि भनेको छु।
रेस्पोन्सिबिलिटी
हो माङपाको केसमा, धामीको केसमा, बिजुवाको केसमा त्यो लिन सकिन्छ होइन, तर सुम्निमा पारुहाङको केसमा लिन सकिँदैन भनेर मैले स्पष्ट चाहिँ यायाखाकोबाट भनेको छु।
सकिँदैन।
त्यति बेला पनि म बिरामी थिएँ, मात्रै त्यो चाहिँ त्यति भन्नलाई गएको हो म।
अब यो कुरो के सर?
त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ के छ भन्दाखेरि एउटा शैली राम्रो भएन।
हजुर,
शैली चाहिँ के कारणले राम्रो हुँदैन भन्दाखेरि तपाईँको चाहिँ नि त्यो
म पाइत्तो पनि हुन्छ एउटा इन्टेन्सन।
इन्टेन्सन चाहिँ ठिक भएन। उहाँहरूले के भन्दै हिँड्नुहुन्छ भने अघि मैले भने नि हामी त अन्तर्राष्ट्रिय स्तरको हो नि, सबै विश्वको चाहिँ ऊ हो भनेर चाहिँ भन्ने, यायख चाहिँ एउटा चाहिँ ऊ मात्रै हो भन्ने।
यायाखाभित्र चाहिँ हो राजनीतिक झोलेहरू चाहिँ छैन होइन भनेर चाहिँ झोलेको संस्था भयो भनेर भन्छ। तर किराँत र यायाखाको चाहिँ अध्यक्षले अहिलेसम्म चाहिँ छैन होइन अध्यक्ष भए पछाडि अथवा चाहिँ छैन होइन ऊ गरे पछाडि यो आन्दोलनमा चाहिँ छैन होइन मैले चाहिँ छैन म फलाना पार्टीको चाहिँ यो हुँ भनेर चाहिँ भनेको छु मैले।
कुनै पार्टीको झन्डा बोकेर हिँड्नु भएको छैन।
बरु चाहिँ छैन होइन मैले चाहिँ छैन होइन विगतमा चाहिँ भएको पार्टीहरूलाई चाहिँ छैन होइन जसले धोका दियो उनीहरूलाई चाहिँ छैन प्रहार गरेको छु। त्यो किन गरिरहेको छु भन्दाखेरि चाहिँ यायाखा कर्मीहरू चाहिँ कमसेकम चाहिँ छैन होइन झोले होइन है, फर्स्ट चाहिँ हाम्रो जाति नै हो है, हाम्रो संस्कृति नै होइन है, हो है, हाम्रो प्रकृति नै हो है भनेर हो।
हो हो,
पार्टी चाहिँ छैन होइन तपाईँको चाहिँ फर्स्ट होइन, सेकेन्डरी हो त्यो भनेर चाहिँ मैले चाहिँ त्यो सन्देश दिन खोजिरहेको छु।
सेकेन्डरी हो त्यो। होइन सर नि, त्यो तपाईँले त्यो अत्यन्तै अत्यन्तै सराहनीय कुरो छ सरको।
त्यस कारणले हो
अब यहाँनिर कुरो उठ्छ क्या, जस्तै यहाँले त्यो टेक्निकल पार्ट मिलेन होला होइन, यहाँ त्यो समन्वय भएन होला, वैधानिकता भएन होला, तर यहाँले सकारात्मक जवाब के दिनुभयो भन्दाखेरि तपाईँको हामी उदाहरण देख्न सक्छौँ, हिजोको दिन मुकुमलुङलाई पाथिभरा बनाए, यस्तै आज हामीले नगरे होइन, यसलाई संरक्षण नगरे भोलि सिलिचुङलाई पनि अर्कै केही बनाउन सक्छन्।
उहाँहरूको कामप्रति हाम्रो विरोध होइन, विरोध होइन।
किन भन्दाखेरि त्यहाँ गुम्बा त अलरेडी बनिसकेछ होइन, त्यहाँ मन्दिर पनि कतै केही बनेको होला सायद होइन,
बनेको छैन अहिलेसम्म,
बन्दै होला, बन्ला अथवा बन्न, तर भोलि बन्न पनि सक्ला।
सक्छ।
अब यो कारणले तपाईँको आज हामीले अपनत्व नगरे, त्यसलाई अकुपाई नगरे अथवा त्यसलाई के भन्ने हस्तक्षेप नगरे भोलि त्यो अर्कै बन्न सक्छ। यो कारणले किनभने साल्पा सिलिचुङ भनेको त एउटा शक्तिको केन्द्र, मुन्दुमी स्थल पनि भयो। सिलिचुङ र खुवालुङ भन्ने त मुन्दुममा आउने कुरो, तपाईँको माङपाहरू अथवा धामीहरू तपाईँको माथि जाँदाखेरि सिलिचुङ पुगेर बल माग्छ, तल गएर खुवालुङ तर्दै जान्छ। यो कुरो त सबैलाई थाहा भएकै कुरो। तर आज जसले गरे पनि पहिलो कुरो त किराँत राई आयोगले पहल कदमी लिनुपर्ने थियो होइन, किनभने किराँत राई तपाईँ अध्यक्ष भएर मात्रै होइन, तपाईँभन्दा धेरै अध्यक्ष भएका छन् नि, बिसौँ तिसौँ अध्यक्ष भइसकेका छन् योभन्दा अगाडि
म उपाध्यक्ष हुँदाखेरि नै यो चाहिँ पहल कदमी भएको मैले अघि भने।
यो भएको हो। तर तपाईँहरूको कार्यकालभन्दा पनि धेरै अगाडि बिसौँ तिसौँजना चाहिँ अध्यक्ष बनेका छ किराँत राई। किराँत कति 8-9 जना हो।
20-30 जना भएको छैन अहिलेसम्म, 8-9 जना होला।
कति वर्ष भयो याखाको स्थापना भएको?
37-38 वर्ष अब।
38 वर्ष। त्यही त 38 वर्ष भयो। 38 वर्षमा कार्यकाल चाहिँ 8-9 जनाको भयो।
त्यसै
अब उहाँहरूले पहल कदमी गर्नुपर्ने थियो, तर अब विविध कारणले पहल कदमी भएन होला होइन, त्यसको तपाईँको त्यहाँसम्म पहुँच पनि भएन होला होइन, आर्थिक कुरो पनि आउँछ, सबै कुरो आउँछ।
हो, सबै कुरा आर्थिक राजनैतिक होइन।
तर जुन
यायोखा दर्ता हुँदाखेरि त तपाईँको चाहिँ छैन होइन बहुदल आए पछाडि बल्ल खुला भयो नि, त्यो भएपछि दर्ता भएको, नत्र पहिला पहिला त जातीय कुरा गरिस् भने चाहिँ थुन्थ्यो।
खुल्ला भयो हुन्थ्यो, तर तपाईँको आज
त्यो 45 सालमा चाहिँ गठन गर्दाखेरि भूमिगत तरिकाले चाहिँ गठन गरेको भन्ने चाहिँ यायाखाको चाहिँ छैन होइन, त्यो ऊ नै छ त, के पो भन्छ दस्तावेजै छ नि हामीसँग,
दस्तावेज छ। तर मैले जोड्न खोजेँ यहाँनिर, आज तपाईँहरू बिचमा जुन टेक्निकल पार्ट मिलेन होला त वैधानिकतामा तपाईँको प्रश्न उठ्यो होला के होला होइन, तर पनि जसले गरे पनि होइन, यायखाले गरोस् चाहे या व्यक्तिले गरोस् जसले गरे पनि हाम्रै बन्दैछ भन्ने त हो नि होइन सर? किनभने हाम्रै बन्दैछ, भोलि हाम्रो त्यो हामी बिचमा भाइ फुटे गवार लुटे भन्छ, यसरी भाइ फुटे गवार लुटे हुँदाखेरि भोलि त्यो थर्ड पर्सनमा पनि जान सक्छ होइन, यता दुईजना दाजुभाइ लड्ने अनि तेस्रो पक्षले फाइदा उठाउने, त्यो पनि नहोला भन्न सकिँदैन नि त होइन।
हाम्रै बन्दैछ। हो त। त्यो चाहिँ छ नि, त्यो काममा चाहिँ छ नि होइन अहिले साल्पा सिलिचुङवालाले त्यो अन्तर्राष्ट्रिय समिति भनेको समन्वय समिति भनेकोहरूले त्यो कुराले त कमसेकम चाहिँ अनुसरण गर्नु पऱ्यो नि त।
हजुर।
किनभने उहाँहरू चाहिँ छ नि होइन जस्तै उहाँहरूको चाहिँ इन्टेन्सन छ नि, मैले भनिहालेँ कि इन्टेन्सन ठिक भएन भन्ने चाहिँ अहिले चाहिँ छ नि होइन जति पनि छ नि यो भाषाले सुनिन्छ कि तपाईँको चाहिँ यायोखालाई राख्न नचाहने, यायोखासँग प्रत्यक्ष सहकार्य गर्न नचाहने, तर यायोखालाई चाहिँ मिलेर चाहिँ छ नि होइन सुदन किराँतीज्यूले भने जस्तो चाहिँ मिलेर ताना के पो तालिबान शैलीमा चाहिँ एट्याक गर्ने होइन। यायोखाले चाहिँ के गरेको छ, के चाहिँ छ नि होइन चाहिँ नापेको छ जस्ता कुरा गर्ने। यायोखालाई तपाईँको चाहिँ छ नि मातृ संस्थालाई प्रहार गरेर चाहिँ छ नि होइन ठुलो भइन्छ। तपाईँको ठुलो हुनुको लागि चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ इतिहास बनाउनु पऱ्यो, त्यही अनुसारको चाहिँ काम बन्नु पऱ्यो, त्यही अनुसारको विधि विधान बन्नु पऱ्यो। यायाखाभन्दा उहाँहरू ठुलो होस् केही छैन, शुभकामना छ, तर चाहिँ यायाखालाई चाहिँ आउने बित्तिकै यायाखालाई विरोध गर्नुपर्ने, यो के खालको त चरित्र हो, यो के खालको इन्टेन्सन हो?
हो,
त्यस कारणले उहाँहरूको शैली र वैधानिकताहरू उहाँहरूको माथि सच्याउनु भयो भने चाहिँ अभियसली होइन, अहिले पनि साथ समर्थन छ।
सच्ची हो भने, सच्याउनु भयो भने साथ समर्थन छ।
तपाईँको मैले भनिहालेँ, अहिले पनि हाम्रो साथ समर्थन चाहिँ किन छ भन्नुहुन्छ भने यायाखा कर्मीहरूलाई चाहिँ हामी चाहिँ छैन होइन व्हिप जारी गर्न लाउन सक्छौँ नि त। वैधानिकता छैन, त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ छैन होइन त्यसमा चाहिँ नबस्नुहोस्, तुरन्तै कि यायाखा छोड्नुहोस् कि त्यहाँ त्यो छोड्नुहोस्, यायाखाको विरुद्धमा छ त्यो चाहिँ भनेर चाहिँ हामी अहिले पनि भन्न सक्छौँ। तर भनेको छैनौँ अहिलेसम्म, 3 वर्ष भयो यो भनेको छैनौँ।
तर भन्नुहुन्न।
अहिले पनि तपाईँको चाहिँ छ नि हामीले यायाखाले चाहिँ जहाँ जहाँ साकेला चाहिँ आयोजना गरेको छ नि त्यहाँ त्यहाँ चाहिँ छ नि होइन उहाँहरूले ब्यानर लिएर चाहिँ छ नि होइन के गर्नुहुन्छ भन्दाखेरि साल्पा सिलिचुङमय भयो, टुँडीखेलको साकेला साल्पा सिलिचुङमय भयो, धनकुटाको साकेला साल्पा सिलिचुङमय भयो।
भेटिदान।
यो के भनेको, यो के भाषा हो, के गर्न खोजेको भन्दाखेरि त साल्पा सिलिचुङले चाहिँ कब्जा गर्यो है भनेर चाहिँ छ नि होइन यो चाहिँ त्यो खालको चाहिँ भ्रम चलिराखेको छ। यो इन्टेन्सन पनि राम्रो देखिँदैन। हामी चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरूमा चाहिँ छैन होइन चाहिँ साल्पा सिलिचुङको चाहिँ छैन होइन ऊ चाहिँ ब्यानर चाहिँ बोक्न नदिन, त्यो चाहिँ नि प्रोहिबिटेड भन्छ नि, हामी निषेध गर्न सक्छौँ नि, खोइ त गरेको हामीले छैन।
गर्नु भएको छैन।
र हामीले चाहिँ छैन होइन विज्ञप्तिमा चाहिँ नि उहाँहरूले गर्नुभएको चाहिँ योहरू चाहिँ छ नि, हामीले त विज्ञप्ति चाहिँ अस्ति चाहिँ छ नि होइन साह्रै भएर चाहिँ अति भएर चाहिँ छ नि होइन यो आर्थिकको विषयमा हामीलाई सोध्छ होइन, लु यो चाहिँ हामीलाई नसोध्नुहोस् है भनेर हामीले चाहिँ कतिलाई भन्दा भन्दा त्यस भएर आर्थिकको विषयमा चाहिँ जुन कम्प्लेनहरू आएको छ त्यो कुरामा हामी संलग्न छैनौँ या यायाखा जवाफदेही छैन भन्ने एउटा हो। त्यो हो पनि, किन भन्दाखेरि यायाखा किन जवाफदेही हुने, कसरी हुने होइन, उहाँहरूले हामीलाई न अडिट रिपोर्ट देखाउनुहुन्छ न चाहिँ हामीसँग सल्लाह लिनुहुन्छ, उहाँहरूले हामीलाई इन्भल्भ गर्न चाहनुहुन्न।
हो हो हो।
अर्को चाहिँ छ नि होइन त्यो चाहिँ के पो मैले सुम्निमा पारुवाङको भनिहालेँ, त्यो चाहिँ छ नि सुम्निमा पारुवाङको चेन्ज त गर्ने हो, तर चाहिँ तपाईँको चाहिँ छ नि होइन चेन्ज चाहिँ छ नि होइन गर्नुको लागि त संस्था चाहिँ छ नि होइन संस्थाहरू हुँदा हुँदै आफ्नो खुसीले चाहिँ तपाईँको चाहिँ छ नि बनाउन पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ नि हामी चाहिँ ऊ लिन सक्दैनौँ, अपनत्व लिन सक्दैनौँ भन्ने हो नि त।
सर्वसहमति हुनु पर्यो।
त्यस कारणले चाहिँ छ नि हामीले चाहिँ छ नि होइन उहाँहरूलाई चाहिँ अहिले विरोध गरेको होइन, उहाँहरूलाई त त्यो विरोध गर्ने भएको भए त मैले भनिसक्थेँ चाहिँ निषेध गर्न सक्थ्यौँ होइन, त्यो चाहिँ छ नि त्यसरी चाहिँ नि भेटी भनेर चाहिँ उठाउनु पाइँदैन भन्नु सक्थ्यौँ, ट्याक्स कहाँ तिर्यो भनेर चाहिँ भन्न पाउँथ्यो, भन्न सक्थ्यौँ, अडिट रिपोर्ट खोइ तिमीहरूको भन्न सक्थ्यौँ होइन। व्यक्तिगत रूपमा चाहिँ तपाईँको आज बोलेँ मैले, व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत खाताको चाहिँ छ नि होइन यसरी खोलेको छ यो अवैधानिक हो भनेर भन्न सक्थ्यौँ। आज मैले चाहिँ तपाईँ प्रसङ्ग आएको कारणले र धेरै चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि म बोल्न बाध्य भएँ। हिजो चाहिँ छ नि होइन के भन्छ, हिजो हाम्रो चाहिँ छ नि पूर्व अध्यक्ष डाक्टर सुमया राई चाहिँ छ नि होइन उहाँले मलाई हप्काउनु भएको थियो, हामीलाई हप्काउनु भएको थियो म उपाध्यक्ष हुँदाखेरि चाहिँ नि साल्पा सिलिचुङको त्यो सुरुमा चाहिँ छ नि होइन गठनको सम्बन्धी हाम्रो चाहिँ मन्जु सोताङ राई चाहिँ उपमहासचिव, उहाँलाई चाहिँ त्यहाँ सचिवको चाहिँ छ नि अफर आएछ, यायाखाले मलाई पठाउँछ भने आउँछु नत्र म यायाखा कर्मी हो होइन, त्यस कारणले गर्दा म व्यक्ति चाहिँ आउँदिनँ भनेर भन्नुभयो। यायाखा कर्मी त यस्तो हुनु पऱ्यो नि त उहाँ जस्तो। अब उहाँ चाहिँ छ नि के भन्छ पूर्व अध्यक्ष चाहिँ छ नि होइन उहाँ पनि कम्प्लेन गरेर आउनुभयो होइन। अब वीरबहादुर भाइ पनि त्यस्तै चाहिँ छ नि होइन, पहिला चाहिँ नि यायाखामै आएर चाहिँ यो चाहिँ एकदम चाहिँ छ नि होइन यो पवित्र काम हो, यसमा चाहिँ म चाहिँ ऊ के पो जाहिर छोडेर आउँछु, के पो ऊ यो चाहिँ छ नि यायाखालाई चाहिँ छ नि होइन यो कारणले चाहिँ छ नि होइन हामीले चाहिँ संस्थालाई उ गर्न सकेनौँ, तर पनि हाम्रो यो पवित्र कार्य हो ऊ हो भन्ने मान्छे अहिले चाहिँ छैन होइन उही चाहिँ त्यहाँ चाहिँ निस्किराखेको छ होइन। र मूल कुरो चाहिँ एउटा चाहिँ के छ भने हाम्रो गम्भीर आपत्ति है यो चाहिँ यायाखा नराख्नुको कारण चाहिँ दुईटा, एउटा यायाखा राई होइनौ भन्ने, राई भएर पनि राई जाति होइनौ भन्नेहरूले यायाखाको अस्तित्व स्वीकार्दैन, त्यस कारणले चाहिँ हामी यायाखालाई राख्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। भनेको चाहिँ छैन जाति फुटाउने होइन, आफ्नो चाहिँ इतिहास मेट्नेहरूसँग चाहिँ छैन लागेर चाहिँ राई फुटाउनु खोज्ने चाहिँ छैन यो अन्तर्राष्ट्रिय समितिको यो चाहिँ इन्टेन्सन चाहिँ यो हो, मेन उद्देश्य चाहिँ यो हो। तपाईँलाई लाग्छ राई चाहिँ छैन फुट्नुहुन्छ भन्ने होइन, म उहाँहरूले भन्नुभएको छ, त्यो त हरेक मिटिङमा भन्नुभएको छ, हामीले सम्झाएको छौँ राई होइनौ भन्ने मान्छेलाई चाहिँ ल्याउनुपर्छ, यस्तै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ छैन होइन यहाँ राज्यबाट चाहिँ अपमानित भइरहेछौँ भनेर भनेका छौँ।
उहाँले त्यो भन्नुभएको छ? ए।
त्यो सिलिचुङ वरिपरि चाहिँ के अरे कुलुङहरू के केहरू चाहिँ छन् होइन, राई होइन भन्नेहरू चाहिँ धेरै छन् अरे। अनि त्यो भएको कारणले उनीहरूले स्वीकार्दैनन् अरे यायाखालाई। त भनेको चाहिँ के हो भन्दा उनीहरूले त स्वीकारेन, यो साल्पा सिलिचुङमा जो जो छ उनीहरूले पनि नस्वीकारेको देखियो नि त। राईलाई जाति नै फुटाउनेतिर लाग्नु भयो नि त उहाँहरूको एउटा त्यो। दोस्रो चाहिँ यायाखा चाहिँ छैन होइन यो राष्ट्रिय लेभलको, हाम्रो अन्तर्राष्ट्रिय, हामी त ठुलो मान्छे हौँ भनेर चाहिँ उहाँहरूले चाहिँ छैन होइन त्यो जुन यायाखालाई चाहिँ फुटाउने काम गर्नुभएको छ, संस्थालाई चाहिँ ब्रेक गर्ने काम गर्नुभएको छ। यहाँको चाहिँ छैन होइन पदाधिकारीहरू विभिन्न चाहिँ उहाँहरूलाई चाहिँ छैन होइन व्यक्ति व्यक्ति टपक्क टिपेर चाहिँ छैन होइन यो राई फुटाउने काम चाहिँ जुन भएको छ यसको चाहिँ हामी चाहिँ घोर विरोध गर्छौँ। त्यस कारणले गर्दाखेरि आज मैले यो भने होइन विज्ञप्ति कहिल्यै निकाल्छस् भनेर चाहिँ छैन होइन मलाई चाहिँ आएको आएकै छ, हामी अब चाँडै निकाल्छौँ।
ए।
अब उहाँहरू सच्चिनु भयो भने सच्चिनु भयो, हामीले मौका दिएकै हो, चान्स दिएकै हो होइन।
के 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 कुरा चाहिँ सचिनु पर्यो त?
त्यही यो राई होइन भन्ने चाहिँ छैन होइन यो कारणले चाहिँ छैन होइन यो यसको विज्ञप्ति निकाल्नु पर्यो उहाँहरूले। अनि यो अर्को चाहिँ छैन होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ छैन यो चाहिँ के भन्छ हामी ठुलो हौँ, यो राष्ट्रिय हो भन्ने यो सच्याउनु पर्यो उहाँहरूले। अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो चाहिँ नि छ नि तपाईँ संस्था दर्ता हुनु पर्यो।
संस्था दर्ता हुनु पर्यो।
अर्को कुरा चाहिँ छैन होइन हामीसँग चाहिँ सहकार्य गर्नु पर्यो। अनि अर्को कुरो चाहिँ त्यो के अरे के भन्छ हामीलाई चाहिँ सहकार्य पनि नगराउने अनि गाली गलोज गर्ने छोड्ने, हाम्रो चरित्र हत्या गर्ने, व्यक्तिगत रूपमा चाहिँ लान्छना लाउने त्यो कामहरू चाहिँ छोड्न पर्यो। हामीले अहिलेसम्म व्यक्तिगत रूपमा लान्छना लगाएको छैनौँ, उहाँहरूले त मलाई व्यक्तिगत रूपमा चाहिँ छैन होइन लान्छना लाउनु भएको छ।
हो।
मेरो चाहिँ व्यवसायदेखि लिएर मेरो चाहिँ छैन होइन व्यक्तिगत रूपमा चाहिँ छैन उहिले चाहिँ के थियो के थियो भनेर चाहिँ छदम उमा चाहिँ छैन यायाखाको उमा चाहिँ के पो ए सरी छदम फेसबुकको चाहिँ छ नि ऊ लगाएर चाहिँ छ नि होइन मेरो चरित्र हत्या गर्न खोज्नु भएको छ। मसँग त स्क्रिनसटहरू छ, यो त चाहिँ छ नि हामी एक वर्ष अगाडिदेखि चलिरहेछ यस्तो।
ए।
त्यस कारणले गर्दाखेरि आफू ठिक छु भन्दाखेरि चाहिँ छैन होइन अर्कोलाई चाहिँ बेठिक बनाएर ठिक हुने होइन नि, आफू ठिक भएर पो छैन होइन साबित गर्ने हो त। म चाहिँ तपाईँभन्दा चाहिँ छैन होइन बढी तपाईँले भन्नुभयो होइन अस्तिको बैठकमा कुद्नु चाहिँ आफै पो पर्छ त, अर्कालाई छिर्किनी लगाएर चाहिँ छैन होइन फर्स्ट हुनुको के मजा भन्नुभएको थियो नि, यो कुरो यहाँ लागु हुन्छ के।
हो हो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ छैन होइन हाम्रो जीवन समर्पण गरेको चाहिँ यायाखाप्रति कुनै चाहिँ छैन होइन हाम्रो ऊ छैन। जसरी चाहिँ छैन होइन हामी पार्टीको चाहिँ छैन होइन पार्टीको चाहिँ झोले भएको भए म उहिले नै चाहिँ छैन होइन केन्द्रीय ऊ चाहिँ भइसकेको हो, के पो विभागीय सदस्य भइसकेको मान्छे। अहिले पनि अफरहरू थुप्रो छन्, म केही पनि लिएको छैन, मेरो क्रियाशील सदस्य त खारेज गरिदिए भनिदिएको छु। के को लागि भन्दा त हाम्रो जातिको लागि हो नि त, समुदायको लागि हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नि यो चाहिँ गर्न सक्नुहुन्छ यस्तो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ म चाहिँ छैन होइन भन्न चाहन्छु कि कृपया यायोखालाई तपाईँको चाहिँ गाली गरेर गाली गलोज गरेर यायोखालाई तल पारेर तपाईँहरू कहिले पनि छैन होइन अगाडि चाहिँ छैन होइन माथि बढ्नुहुन्न।
सच्चिनको लागि आग्रह,
त्यो क्षणिक हो, दुनियाँ हँसाउने, हाम्रो चाहिँ छैन होइन शत्रुहरू हँसाउने होइन कामहरू, जग हँसाउने कामहरू चाहिँ बन्द गर्नुहोस्।
जग हँसाउने काम नगर्नुहोस्। हस्, thank you सर।
हस्, धन्यवाद।